आज सिङ्गो देश शोकमा छ। हामी सबै शोकाकुल छौँ। छिमेकी मुलुक चीनको जेरुङ क्षेत्र हुँदै नेपालको रसुवागढी भएर आएको प्रलयकारी बाढीको कारण भयानक राष्ट्रिय विपत्ति खडा भएको छ। जनधनको अकल्पनीय क्षति भएको छ। यो भयानक, हृदयविदारक र दुःखद घडीमा पीडित व्यक्ति, परिवार र सिङ्गो मुलुकसँग गहिरो समवेदना प्रकट गर्दछु। यो विपत्तिमा सल्यानका थुप्रै नागरिकहरू पनि प्रभावित हुनुभएको छ। काम र रोजगारीको सिलसिलामा रसुवाको टिमुरेमा रहेका सल्यान बनगारको पिण्डे नगरपालिका 6 का गिरिलाल सुवेदी बिहानसम्म उहाँ सम्पर्कमा हुनुहुन्थ्यो। उहाँ गम्भीर घाइते, टाउकोमा चोट लगाएर घाइते हुनुभएको छ र उपचारको पर्खाइमा हुनुहुन्थ्यो। अहिले फोन सम्पर्क हुन छोडेको छ। उहाँको 5 जना परिवारसहित 11 जना उहाँले भनेअनुसार उहाँहरू बाढीमा मिसिङ हुनुभएको छ, हराउनु भएको छ। र त्यस्तै सल्यानका थुप्रै 4वटा पालिकाको गरी 24 जना मैले अहिलेसम्म प्राप्त गरेको रिपोर्ट अनुसार उहाँहरू अहिलेसम्म हराइरहनु भएको स्थिति छ र यो तथ्याङ्क अझ बढी हुन सक्छ भनेर मलाई उहाँहरूले रिपोर्ट गरिराख्नु भएको स्थिति छ। त्यसैले मलाई के लाग्छ भने यो रसुवाको यो बाढीले रसुवा त धेरै नै प्रभावित भएकै छ। रसुवाका केही युवा साथीहरूको सूचना अनुसार जुन क्षेत्रमा बाढीको प्रभाव छ त्यो क्षेत्रको 75% नागरिकहरू प्रभावित हुनुभएको भनेर उहाँहरूले भनिराख्नु भएको छ। यो सङ्ख्या सामान्य सङ्ख्या होइन। त्यसैले यो धेरै ठुलो राष्ट्रिय विपदको स्थितिमा हामी छौँ। यति धेरै ठुलो अकल्पनीय जनधनको क्षति भएको अवस्था छ। मलाई लाग्छ अब त्यहाँ हामीले मानवीय रूपमा त धेरै ठुलो मूल्य चुकाएकै छौँ, जोखिम उठाएको छ मुलुकले आज मोलेको छ र सँगसँगै त्यहाँ भौतिक पूर्वाधारको क्षेत्रमा हेर्दाखेरि पनि कुनै पनि पूर्वाधार बाँकी रहेको स्थिति छैन। तटीय क्षेत्रमा पनि यसका धेरै ठुला प्रभावहरू छन्। त्यसैले मैले यो सङ्कटको स्थितिमा सबै आफ्नो ठाउँमा सम्हालिएर धैर्यतापूर्वक यो विपत्तिको सामना गर्न लागौँ भनेर अपिल गर्न चाहन्छु। र मलाई बिहानदेखि फोन गरिराख्नु भएको मेरा निर्वाचन क्षेत्रका नागरिकहरूलाई पनि मैले यही भन्न चाहन्छु कि सिङ्गो देश शोकमा छ। हामीले राष्ट्रिय एकता प्रदर्शन गर्दै आफूलाई सम्हाल्दै र धैर्यतापूर्वक यो विपत्तिलाई सामना गर्दै अगाडि बढ्न सकौँ। र अहिले मुख्य रूपमा अहिले तत्काल राहत र उद्धारको काममा सरकारको कामहरूलाई केन्द्रित गर्न सकियोस् र यसमा के प्रतिपक्ष के सत्तापक्ष सिङ्गो राष्ट्रले यो विपत्तिलाई राष्ट्रिय विपत्तिको रूपमा लिएर हामी एकताबद्ध भएर अगाडि बढौँ। सरकारले यसको नेतृत्व गम्भीरतापूर्वक ल्याओस्। धन्यवाद।
Extreme Energy Drink.